सुशील कार्कीको मुद्दाभन्दा मेरो मुद्दा जेठो हो। मलाई 2079 सालमा, मैले ठ्याक्कै मिति भन्न सकिनँ, 2079 सालमा मलाई भूमि सुधार कार्यालयबाट त्यहाँको एकजना कर्मचारी लेडिजले, जसको नाम अम्बिका हो, उनको थर मलाई थाहा भएन, उहाँले घरमा ल्याएर मुद्दा बुझाउनु भयो। हामीले मुद्दा बुझ्यौँ। मुद्दा बुझिसकेपछि उहाँले हामीलाई भन्नुभयो, यति दिनभित्र तपाईँ गर्नुहोस् है, तपाईँले प्रतिवादी खाप्नुहुन्छ भने खाप्नुहोस् है भनेर भन्नुभयो। र हामी प्रतिवादी खाप्नको लागि वकिल कार्यालयमा गयौँ। वकिल साहबले कागजपत्र बनाइसकिसकेपछि मैले प्रतिवादी खापेँ। प्रतिवादी खापिसकेपछि मैले अहिलेको मितिसम्म, अस्ति मङ्सिर 18 गते होइन, अब मङ्सिर 18 गतेबाट माघ 7 गते सारेको छ, मेरो तारिकमै छ। मलाई धेरैचोटि मालपोतका अर्थात् भूमि सुधारका कर्मचारीले तपाईँ मिल्नुहोस्, 2-4 कट्ठा जग्गा दिनुहोस्, यो अप्ठ्यारो छ, मिलाउन यो गाह्रो हुन्छ, धेरै लामो समय पनि लाग्छ भनेर मलाई धेरैचोटि उहाँहरूले फकाउने काम पनि गर्नुभयो। मलाई त्यो कार्यालयबाट बाहिर निकालेर फकाउने काम पनि गर्नुभयो। तर मैले के भने त भन्दाखेरि मसँग रैथाने मोही दुईजना थिए। मेरो हजुरबा खसेर गए पनि मेरो हजुरबाको सम्पूर्ण सम्पत्ति अंश मेरो हजुरआमाको नाममा आएको थियो। हजुरआमाको नाममा दुईजना मोहीहरू थिए। तत्कालीन पाराखोपी अर्थात् अहिलेको अर्जुनधारा 5मा हाम्रो जग्गा एकजना वीरबहादुर पुरी भन्नेले कमाउनुहुन्थ्यो र उहाँलाई 2054 सालमा हामीहरूले घरमै बोलाएर उहाँको ठेक्का बुझेर उहाँलाई भरपाई दिएर अब हामी तपाईँलाई तपाईँको भाग दिन्छौँ है भनेर भन्दा उहाँ पनि लिन तयार हुनुभयो र हामीले त्यो जग्गालाई जम्मा 3 कितामा हामीहरूले पहिला नाप्यौँ। नापिसकेपछि हामीले रोजायौँ। रोजाइसक्दाखेरि उहाँ त्यतिखेर 4 सदस्य हुनुहुन्थ्यो र उहाँले 15 कट्ठा जग्गा पाउने ठाउँमा 17 कट्ठा जग्गा हामीले दियौँ। त्यसमा पनि मेरी हजुरआमाले उसको घाँटी छेडेको थियो र घाँटीबाट सास फेर्थ्यो, त्यो उहाँलाई सोद्धा, पूर्व वडाध्यक्षलाई सोद्धा नि हुन्छ, घाँटीबाट सास फेर्नुहुन्थ्यो, बोल्ने बेलामा त्यो बन्द गर्नु पर्थ्यो, त्यो के हो मलाई थाहा छैन, सायद घाँटीको क्यान्सर हुनुपर्छ होइन, वीरबहादुर पुरी। अनि त्यसो गर्दाखेरि हजुरआमाले ल्याउ ठुलै यो 1 कट्ठा जग्गा चाहिँ बेचेर तिम्रो आफ्नो उपचार गर है भनेर 18 कट्ठा जग्गा हामीले दियौँ। त्यस्तै गरेर 2054 सालमा दयालाल चौधरी, जसले 2 बिघा 19 कट्ठा 10 धुर जग्गा मेरो कमाइराखेको थियो, मेरो हजुरआमाको जग्गा कमाइराखेको थियो, उसलाई पनि 2054 सालमा हामीहरूले जग्गा बाँडफाँड गर्ने भयौँ। उसलाई भरपाई दिइसकेका थियौँ, हरेक साल भरपाई दिन्थ्यौँ, हरेक साल उसले हामीहरूलाई 45 मन ठेक्का तिर्थ्यो होइन। अब त्यो ठेक्का तिरे बापत उसले भरपाई पाउँथ्यो। फेरि अर्को साल आगामी आर्थिक वर्ष, चालु आर्थिक वर्ष उसले जोतभोग गरेर गर्थ्यो। त्यो गर्दै जाँदाखेरि उसले पनि जग्गा लिने हुँदाखेरि त्यो उसले कमाएको जग्गालाई हामीले 3 भाग लायौँ। हामीसँग धेरै जग्गा थियो त्यतिखेर, हामीले यहाँबाट लिई पनि भनेर भन्यौँ न, तिमी यहीँबाट आफ्नै ठाउँबाट ल्याऊ भन्दाखेरि पूर्व वडाध्यक्ष त्यहाँ जानुभयो र उहाँले जग्गालाई 3 कित्तामा उहाँले नापिदिनु भयो। नापी बोलाएर हामीले त्यतिखेर सरकारी नापी बोलाएनौँ, प्राइभेट नापी नै बोलाएर उसले 3 टुक्रा बनायो जग्गा। अनि दयालाल चौधरीलाई पनि रोजायौँ। रोजाउँदाखेरि उसले पनि 15 कट्ठा जग्गा, 15 कट्ठा 3 धुर पाउने जग्गामा मेरो परिवारबाट उसलाई उपहार स्वरूप 1 कट्ठा 17 धुर जग्गा बढी गएर 17 कट्ठा जग्गा हामीहरूले दिएका छौँ। भनेदेखि भलाइ भीमलाल चौधरीका छोरा मैच श्याम चौधरी, मैच चौधरी, दाताराम चौधरी र पूर्ण चौधरीले अहिले मैनी हक दाबी गरेर चाहिँ हामी विरुद्धमा मुद्दा हाल्दै गर्दाखेरि म भूमि सुधारलाई एउटा प्रश्न के गर्न चाहन्छु र यो हाम्रो बिर्तामोड वडा नम्बर 1 को वडालाई होइन, वडा अध्यक्षदेखि लिएर त्यहाँका कर्मचारीलाई म के प्रश्न गर्न चाहन्छु भन्दाखेरि मैनी हक दाबी गर्न आउँदै गर्दाखेरि तिमीसँग भएको भरपाई देखाऊ भनेर भनिन्छ कि भनिँदैन, सोधिन्छ कि सोधिँदैन? तिमीले जग्गा हक भोग गरेको छौ, जोतखन गरेको छौ कि छौ न भनेर सोधिन्छ कि सोधिँदैन? त मेरो चाहिँ हकमा के गरेको छ भन्दा 2077 सालमा हजुरको यी 4 भाइ छोराहरूले हाम्रो बाउ पनि मरे, हाम्रो आमा पनि मरे, हाम्रो बाउबाट मैनी हक हाम्रो नाममा सारिदिनु भनेर वडामा निवेदन हालेको पाइयो। वडामा निवेदन हाल्दै गर्दाखेरि अग्नि पाण्डेको रोबरमा अग्नि पाण्डेले स्थलगत सरजमिन मुचुल्का वडाको खटाए। स्थलगत सरजमिन मुचुल्का खटाउँदाखेरि वडा सदस्य त्यतिखेर प्रेम खरेलजी हुनुहुन्थ्यो। प्रेम खरेलको रोबरमा स्थलगत सरजमिन भएको छ, तर जग्गा जहाँ 5 कट्ठा 10 धुर जग्गामा किता नम्बर 2110 नम्बर किताबमा 5 कट्ठा 10 धुर जग्गामा गएर उहाँहरूले मुचुल्का उतार्नु भएन। उहाँहरू कुन कुनामा बसेर उहाँहरूले चाहिँ सरजमिन गर्नुभयो मलाई थाहा छैन। वडा कार्यालयकै प्राङ्गणमा सरजमिन गर्नुभयो कि कुनै होटेलको कोठामा सरजमिन गर्नुभयो कि कुनै त्यो मोहीको घरमा गएर सरजमिन गयो, यो भगवान् जानुन्, हामीलाई कसैलाई थाहा छैन। त सरजमिन गर्दै गर्दाखेरि वडा सदस्य जनताबाट चुनिएर गएको वडा सदस्य भनेको हाम्रो पनि वडा सदस्य हो। वडा सदस्यले एकचोटि आएर नर्मदा बस्ने जो जग्गा धनी हुनुहुन्छ भीमलाल चौधरीका छोराहरूले मैनी हक सारी पाऊँ भनेर निवेदन हालेको छ र हामी चाहिँ सर्जबिन गर्न आएको हो। दिदी, आमा, भाउजू जे सम्बन्ध लाए पनि साइनो लाए पनि भयो। भीमलाल चौधरीको छोरा हुन् त यी, यो श्याम, यो मैच, यो दाताराम, यो पूर्णबहादुर भीमलालका छोरा हुन् त। भीमलाल त तपाईँको मोही रहेछन्, तपाईँको मोहीका छोरा त तपाईँले पक्का चिन्नुपर्छ, हुन् कि होइनन् त भनेर एक वचन त सोध्नु पर्थ्यो नि त हामी परिवारलाई। त्यो सोध्ने काम गरिएन। र अस्तिको दिन तल प्रेम खरेल हामीहरूले किटानी जाहेरी सुशीलहरूले लेख्दै गर्दाखेरि प्रेम खरेलजी पनि पुग्नु भएको थियो र वडाको पिउन पनि पुगेका थिए। त्यहाँ वडाको पिउन के कामले गएको थिए? आफ्नो सरकारी कर्मचारी हुन्, सरकारी काम कारबाही छोडेर उहाँले 10 बजीदेखि 5 बजी वडामा बसेर काम गर्नुपर्ने ठाउँमा त्यहाँ के काम हुँदैछ भनेर के हेर्न गएको थिए मलाई थाहा छैन। सरकारी कर्मचारी यसरी खुलेआम निस्केर जहीँ पाए त्यहीँ तपाईँको सुराकी गर्दै हिँड्ने पनि उनीहरूको रहेछ। र त्यहाँ गएर प्रेम खरेलले के बोल्नु भएको छ भन्दाखेरि सायद किर्ते हो कि त्यो सिफारिस, वडाले पठाएको सिफारिस किर्ते पनि हुनु सक्छ है, टुङ्गोबहादुर बस्नेतको जस्तै भनेर भन्नुभयो। त्यतिखेर उहाँलाई मैले देखाइदिएँ, अग्नि पाण्डेको सहीछाप हो, यो चलान नम्बर हो, यो अग्नि पाण्डेकै सहीछाप हो भनेर मैले देखाएँ। उहाँले फोटो खिच्न चाहनुभयो, मैले भने फोटो खिच्न दिन्न, वडामा ओसी हुन्छ नि त, किन म फोटो खिच्न दिने, म दिन्न भनेर भने। अब यो हुँदै जाँदाखेरि मेरो आपत्ति, भोलि म विनोद बस्नेत मेरी आमाको वारिस, म मुद्दा हारौँला मुद्दा जितौँला आफ्नो ठाउँमा छ, मुद्दा आफ्नो ठाउँमा छ। तर मेरो आपत्ति के हो त भन्दाखेरि वडा प्रमुखले सर्जबिन मुचुल्का गर्दै गर्दा भीमलाल चौधरीको जग्गा बाँड्नलाई त सर्जबिन मुचुल्का गरेको होइन नि त, कि भीमलाल चौधरीको चार भाइ छोरा हुन् कि होइनन्, उनीहरूको नागरिकता हो कि होइन, कि किर्ते नागरिकता हो कि धर्मपुत्र हो कि कोही अरू व्यक्ति आएर चाहिँ श्याम चौधरी, मैच चौधरी, दाताराम चौधरी, पूर्ण चौधरी भनेर अरू कसैले नागरिकता लिएर आएर चाहिँ भीमलाल चौधरीको जग्गा खाना आँटेको भनेर त सर्जबिन गर्न पठाएको होइन नि त। सर्जबिन गर्न पठाएको त मैनी हक चाहिँ नामसारी गरिदिनु भनेर सर्जबिन गर्न पठाउँदाखेरि स्वयं जग्गा धनीलाई सोधिन्छ कि सोधिँदैन? भीमलाल चौधरीको व्यक्तिगत जग्गा थियो भने सोध्ने, मेरी आमालाई सोध्ने या मेरो परिवारलाई सोध्ने आवश्यक थिएन। यदि मलाई बोलाएको थियो भने म दुई चारवटा कुरा त्यहाँ बोल्ने थिएँ, यदि भीमलाल चौधरीको जग्गा बाँडिँदै थियो भने। तर यहाँ त नर्मदा बस्नेतको जग्गा जान आँटेको छ नि त, मैयनी जान आँटेको छ भन्दा नर्मदा बस्नेतलाई सोधिन्छ कि सोधिँदैन? यो कस्तो खालको चाहिँ यो काम कारबाही यो वडाले गरिरहेको छ? वडा प्रमुख जस्तो एउटा जिम्मेवार व्यक्ति भइसकेपछि कानुनको दुईटा पन्ना उसलाई थाहा हुनुपर्छ कि पर्दैन? औँठा छाप जस्ता मान्छे चाहिँ वडा प्रमुख भएपछि यो मुलुक कहाँ पुग्छ? जनताले दुःख पाउँछन् कि पाउँदैनन्? मेरो प्रश्न के छ त भन्दाखेरि सम्पूर्ण हाम्रो देशवासीलाई मेरो प्रश्न के छ भने, यदि धनीले एउटा मान्छे मार्यो भने उसलाई चाहिँ 1 वर्ष जेल सजाय, यदि गरिबले मार्यो भने चाहिँ 16 वर्ष जेल सजाय, यस्तो पनि काहीँ हुन्छ? र न्याय चाहिँ जहिले पनि गरिबले मात्रै पाउनुपर्छ न्याय र धनीले मात्रै अन्याय गरेको हुन्छ भन्ने काहीँ हुन्छ यो कुरा? हामी नेपाली नागरिकता बोक्नेहरू यहाँ धनी र गरिबका कुरा आउँदैनन्, यहाँ जग्गा धनी र मोहीको कुरा आउँदैन, यहाँ जग्गा धनी र तपाईँको सुकुम्बासीको कुरा आउँदैन। हामी नेपाली नागरिक, नागरिकता सबैको नागरिकता एकै किसिमको नागरिकता छ। हाम्रो वंशज नागरिकता होला, हाम्रो अङ्गीकृत नागरिकता होला, हाम्रो जेसुकै होस्, तर माथि नेपाल सरकार भनेर लेखेको नागरिकता छ भनेपछि हामी सबै नेपाली नागरिक, चाहे पहाडे हुन्, चाहे मधेसका हुन्, चाहे चौधरी हुन्, चाहे छेत्री बाहुन हुन्, उहाँहरूको हाम्रो हक अधिकार बराबर छ। तर न्यायको मामिलामा न्याय सम्पादन गर्दै गर्दा न्याय सम्पादन जहिले पनि सुरुवात त वडाबाटै हुँदो रहेछ नि त। किन सिफारिस त वडाले पठायो नि त, जरा त वडा रहेछ नि त। त्यसकारणले यो अन्यायको रुखलाई मार्नको लागि मैले चाहिँ के देखेँ भन्दाखेरि यो रुखको हाँगा काटेर यो रुख मर्नेवाला छैन, फेरि नयाँ टुसा पलाउँछ, जरै काट्नु पर्दो रहेछ। त्यसकारणले यो न्याय सम्पादन गर्ने हामी नागरिकको लागि सबभन्दा तल्लो निकाय एउटा वडा कार्यालयले पनि यस्तो बदनियतपूर्वक यस्तो काम गर्छ, यस्तो काम कारवाही गरेर जान्छ भने हामी नागरिक कहाँ कहाँ रह्यौँ? यो पार्टीगत निर्णयबाट हुन्छ, यो भोटर्सलाई सेफ साइडमा राख्नको लागि, आफ्नो भोटर्सलाई सेफ साइडमा राख्नको लागि गरेको निर्णयहरू हुन् यी। किनभनेदेखि होला हामी अर्कै कुनै राजनैतिक दलमा आस्था राख्ने मान्छे हौँला, हामी स्वतन्त्र हौँला, यहाँ धेरैवटा राजनैतिक दल छन्, तर यहाँ के पाइयो त भन्दाखेरि म प्रमाण साथ म बोल्न सक्छु कि यो जति पनि यो न्याय सम्पादन गरेर वडाले सिफारिस गरेर पठाएर वडाले सर्जबिन मुचुल्का स्थलगत सर्जबिन मुचुल्का उठाएर छ, जहाँ तपाईँको जग्गा धनीलाई कुनै प्रश्न सोधेको छैन, जग्गा धनीलाई उ गरेको छैन, वडा सदस्य रोबरमा बसेको छ। आज त्यही वडा सदस्यले चाहिँ किर्ते होला भनेर चाहिँ मलाई भन्ने अस्ति। तर यस्तो कुरामा चाहिँ के छ त भन्दाखेरि राजनीतिक पूर्वाग्रह, राखी बदनियतपूर्वक न्याय सम्पादन वडाबाट सुरु भएको छ। यसको मेरो घोर आपत्ति छ। यस्तो अवस्थामा वडा अध्यक्षले राजीनामा दिएर न्यायको लागि र कानुनको अगाडि उहाँले प्रस्तुत हुनु आवश्यक छ। उहाँले त्यो पद धारण गरिरहन पाउनुहुन्न। उहाँले तुरुन्तै यसबाट चाहिँ पदबाट राजीनामा दिएर उहाँ हामी सबैको लागि यो छानबिनको लागि उहाँ अगाडि प्रस्तुत हुनुपर्छ। मेरो माग यति नै हो। धन्यवाद।